Hello everyone and welcome back to Young Crafts Academy. So आज हामी चाहिँ क्विज गेम बनाउन गइरहेछौँ। क्विज गेम चाहिँ कसरी बनाउने त स्क्रैचमा भन्दाखेरि आज हामीले यो भिडियोमा देखाउन गइरहेको छौँ। So let's get started. So let me share my screen first. Okay, so quiz game बनाउनु भन्दा अगाडि म हजुरलाई एउटा सानो डेमो देखाइदिन्छु कस्तो हुन जान्छ त हाम्रो क्विज गेम आजको भनेर। सो सी इनसाइड, अब हाम्रो कोड एडिटर खुल्न जान्छ। ल हाम्रो यस्तो हुन्छ इन्टरफेस चाहिँ हामीले यस्तो बनाउने हो। अनि ल हाम्रो कोड चाहिँ यस्तो हुन जान्छ। ए सिम्पल छ, गाह्रो केही छैन। हजुरहरूले कोड यति धेरै देख्नु होला, गाह्रो भइरह होला भनेर के हो के हो कोड, तर सिम्पल छ। मजाले ध्यान दिएर सुन्नु होला। म हजुरहरूलाई स्टेप बाई स्टेप गाइड गर्न गइरहेको छु। So let's get started. ल सबैभन्दा अगाडि हामी scratch.mit.edu मा जाने, त्यहाँ गएर क्रिएट गर्ने। सो यो डिलिट गरिदिउँ हामी। ल हामी स्क्रैचको एडिटर खोल्यो। सबैभन्दा पहिलो हामी आफ्नो गेमको नाम चेन्ज गर्नु, स्क्रैच, ए स्क्रैच होइन क्विज पो हो नि, क्विज गेम भनेर, क्विज गेम स्क्रैच भनेर हामीले गरेँ। ल हामीले आजको प्रोजेक्ट हो। सो ल सबैभन्दा पहिला हामीलाई के गर्नु पर्यो भन्दाखेरि हामीले स्प्राइट चुज गर्नु पर्यो है। स्प्राइट त्यसरी चुज गर्ने, चुज अ स्प्राइट। अब हामीले कुन लिँदा ठिक हुन्छ भन्दाखेरि एउटा फनी लिउँ न कुनै पनि। ल यो विजार्ड लिउँ है, विजार्ड। ल विजार्डलाई मैले यहाँ राखेँ, निकै ठुलो विजार्ड पो रहेछ, 90 राख्नु। ल 90मा 90 पनि निकै ठुलो भयो, 80 राखिदिउँ, 80 भनेर। ल यतिको ठिक छ। ल हामीले एउटा स्प्राइट सेलेक्ट गऱ्यौँ। सबभन्दा पहिलो अब के गर्ने त भन्दाखेरि एउटा ब्याकड्रप सेलेक्ट गर्ने है। ब्याकड्रप कसरी सेलेक्ट गर्ने, यहाँ जाने ब्याकड्रपमा राइटतिर। अनि हामीसँग यहाँबाट कुनै मन परेन भने हजुरहरूले, मैले हजुरलाई लिङ्क दिएको छु, लिङ्कमा गएर हजुरले त्यो डाउनलोड गर्नु होला। डाउनलोड गरेर हजुरहरूले पनि त्यो युज गर्दा भयो। हजुरहरू मैले यहाँ क्विज बी ब्याकग्राउन्ड भनेर अलरेडी सिलेक्ट गरेको छु, ओपन गर्नु होला यसलाई। ल यसलाई चाहिँ अलिक बनाउनु पऱ्यो है। कसरी बनाउने त भन्दाखेरि यसलाई हामी यहाँ कन्भर्ट टु भेक्टर हजुरहरूले देख्नुभयो होला। यसलाई सिलेक्ट गर्ने बित्तिकै हजुरले कन्भर्ट टु भेक्टर छ, कन्भर्ट टु भेक्टरलाई क्लिक गर्ने, यसलाई क्लिक गर्ने। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि स्क्रिन साइजको अनुसार मिलाउनु पर्यो है। कसरी मिलाउने भन्दाखेरि हेर्नु है, यता साइड साइडपट्टि गएर यसरी गएर मिलाउने। ल यसलाई अब ठ्याक्कै माथि ल्याउने, यसलाई ठ्याक्कै स्क्रिन साइजमा मिलाउने। ल यो पनि भयो, यतिकै पनि छोड्दा हुन्छ, नत्र ठ्याक्कै तपाईँले हजुरहरूले यसो तल पनि ल्याउँदा हुन्छ यसलाई। ल यतिको गरिसकेपछि हामी यो ब्याकड्रप वानलाई डिलिट गरिदिने। अब कोडमा जाने, कोडमा गएर हामीले विजार्डको कोडमा जाने। ल सबभन्दा पहिला हामी इभेन्ट्समा जाने, इभेन्ट्समा गएर when green flag click. ल म अलि जुम गरिदिउँ। जब हाम्रो ग्रिन फ्ल्याग क्लिक हुन जान्छ हामीले त्यसपछि एउटा डाइरेक्सन सेट गर्नु। हाम्रो जस्तै यहाँ हेर्नु है, हाम्रो एक्स अहिले कतिमा छ, -53मा छ नि, -53, अर्कोमा वाइ -38मा छ। सो हामी मोसनमा जाने, मोसनमा गएर हेर्नु है, go to x -53 y -38 भनेर। ल यति गरिसकेपछि हाम्रो एउटा इनिसियल पोजिसन स्टार्ट भयो। अब के गर्ने भन्दाखेरि अब ग्रिट गर्ने हो। ग्रिटिङ भनेको हामीले के भन्छ भन्ने हो, हेलो भनेर सबलाई। अब के त्यसको लागि कहाँ जानु पर्यो, लुक्समा जानु पर्यो। Say hello for 2 second, hello, म हेलो मात्र लेख्दैन, हेलो स्टुडेन्ट्स भनेर लेख्छु है, हेलो स्टुडेन्ट्स। ल hello students for 2 second भनेर मैले लेखेँ। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि अझै एकचोटि अब स्टार्ट गर्नु पर्यो नि त। सो भन्नु पर्यो नि त। So let us start the quiz भनेर। सो अब हामी चाहिँ क्विज स्टार्ट गर्न गइरहेको छौँ। सो एकचोटि हेरौँ न त कस्तो देख्छ। Hello students let us start the quiz भनेर भनिरहेछ। ल यतिसम्म गरेपछि ठिक छ। अब के गर्नु पर्यो भन्दाखेरि अब हामीलाई त क्विज चाहिँ बनाइरहेछौँ, क्विजमा त अब क्वेसन सोध्छ, हामीले एन्सर दिनुपर्ने हुन्छ। सो यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामी सेन्सिङ ब्लकमा जाने, सेन्सिङ ब्लकमा खोज्ने, यो हेर्नु है, ask what's your name and weight भनेर। ल यसलाई चाहिँ यहाँ ल्याएर राखिदिएँ। अब यहाँ वाट्स your name त होइन कि सोचौँ, ल कुनै क्वेसन एउटा दिउँ भनेर मैले अब दिएँ, एउटा दिएँ है, what is the another name of Sagarmatha भनेर। सगरमाथा, हाम्रो सगरमाथाको दोस्रो नाम चाहिँ के हो? हामीले सगरमाथा भनेर भन्छौँ नि त, यसको अर्को नाम चाहिँ के हो? माउन्ट एभरेस्ट हामीलाई थाहा छ। सो हामी यसकै एन्सर गर्छौँ। ल, यतिको बनाइसकेपछि हामीले अब यहाँ एउटा एन्सर लाउनु पर्ने हुन्छ है, कन्डिसन लाउनु पर्छ। सबभन्दा अगाडि हामीले इनिसियल पोजिसन गऱ्यौँ, त्यसपछि हामीले ग्रिटिङ गऱ्यौँ हेलो स्टुडेन्ट्स 2 सेकेन्डसम्म। त्यसो फेरि भन्छ let us start the quiz, अब हामी स्टार्ट गर्न गइरहेछौँ। त्यो सेन्सिङ ब्लकमा गएर आस्क गर्ने, क्वेसन सोध्ने, what is the another name of Sagarmatha and wait. अब एकछिन वेट गर्ने, त्यसपछि हामी कन्डिसन लाउँछौँ त्यसको अनुसार। जब हजुरहरूले इनपुट दिनुहुन्छ त्यति बेला हामीले के भन्छ, जब हजुरहरूले इनपुट दिनुहुन्छ त्यति बेला एन्सर आएर ठ्याक्कै करेक्ट छ कि इनकरेक्ट छ भनेर भन्छ। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि हामी कन्ट्रोलमा जाने, अब if then else use गर्ने, if then else, यदि यो भएन भने यो गर्ने, यो भएन भने यो गर्ने भनेर। ल, if then else use गर्ने, त्यसपछि गएर सेन्सिङमा जाने। हामी सेन्सिङमा हामीले होइन, सेन्सिङ होइन, त्योभन्दा अगाडि हामीले अपरेटरमा जानु पर्यो। अपरेटरमा गएर यो इक्वल्स टु भन्ने हेर्नु हुँदैछ यहाँ तेस्रोमा हो, यही गएर यहाँ ल्याइदिने। अब यसको बिचमा र यो यसमा किन इक्वल्स टु भनेर एन्सर चाहिँ करेक्ट हुनु पर्यो भनेर यो देखाउनु पर्यो क्या हामीले, हो यो नै एन्सर हो भनेर। सो यसको लागि चाहिँ के गर्नु पर्यो, फेरि सेन्सिङमा जाने, यहाँ हजुरले एन्सर खोज्नु होला है, एन्सर भनेर कतै हुन्छ एन्सर यसमा, ए म कन्ट्रोलमा पो गएछु क्या, ए यहाँ छ एन्सर भनेर हजुरले नै ठ्याक्कै ask your name, what's your name भन्नु ठ्याक्कै मुनि एन्सर भन्छ, यसलाई चाहिँ हामी यहाँ ल्याएर राखिदिने। अब यसको यहाँ चाहिँ के लेख्ने भन्दा माउन्ट MOUNT Mount Everest भनेर EVEREST भनेर एभरेस्ट, ल माउन्ट एभरेस्ट एन्सर चाहिँ हाम्रो माउन्ट एभरेस्ट। हामीले कुनै अर्को नाम राख्यो भने हाम्रो रङ हुन जान्छ। अब मोसनमा ए हामी लुक्समा जाने, लुक्समा गएर से हेलो, ए अब यहाँ हेलोको ठाउँमा हामीले गुड जब लेखिदिने, गुड जब भनेर, ल good job for 2 second. Else फेरि हामी यो से हेलो फर 2 सेकेन्डलाई यहाँ ल्याउने। अब यसको ठाउँमा हामीले के हाल्ने भन्दा नो भन्ने, नो नो भएन भनेर, ल नो भनेर। अब हेरौँ है एकचोटि कस्तो हुन्छ। ल हेलो स्टुडेन्ट्स भनेर आयो, let us start the quiz, what is the another name of Sagarmatha भनेर यसरी इनपुट बक्समा हामीलाई सो गर्यो। अब के लेख्ने, माउन्ट एभरेस्ट, ल माउन्ट हिमाल लेखेँ है मैले सुरुमा, माउन्ट हिमाल भनेर कुनै हो, ल टिक गरौँ है, ल नो भनेर आयो। ल होइन, हाम्रो के थियो कन्डिसन त सोद्धाखेरि यो एन्सर राइट भयो भने माउन्ट एभरेस्ट राइट भने गुड जब भन्छ, नभए नो भनेर भनिदिन्छ। सो फेरि एकचोटि स्टार्ट गरौँ, hello students, let us start the quiz, what the another name of Sagarmatha, Mount Everest, EVEREST भनेर, ल टिक गरौँ, ल गुड जब भनेर आयो। हो हामीले यस्तै त चाहिएछ नि त, क्विज गेम त यस्तै त हुन्छ नि त। सो अब यसमा चाहिँ अलि के के एड गर्नु पर्यो भन्दाखेरि स्कोर बोर्ड एड गरौँ है एउटा। अब हामी स्कोर बोर्ड कसरी एड गर्ने भन्दाखेरि माई भेरिएबल्समा जाने, मेकअप भेरिएबल, एउटा भेरिएबल बनाउनु पर्यो पोइन्ट्स भनेर, POINTS points भनेर ओक फर अल स्प्राइट गरेर ओके गरिदिने, एउटा पोइन्ट्स भनेर यी माथि हेर्नु है हाम्रो यहाँ पोइन्ट्स 0 भनेर आयो। अब अर्को चाहिँ अझै एउटा भेरिएबल बनाउने लस्ट भनेर, LOST lost भनेर हामीले अझै एउटा दुईवटा भेरिएबल बनायौँ। अब कसरी यो एड गर्ने त भन्दाखेरि सो हाम्रो लास्ट सबभन्दा इनिसियल हाम्रो कोडमा आऊँ, कोडमा आएर सबभन्दा इनिसियल त हाम्रो जिरोदेखि स्टार्ट हुन्छ नि त, जिरोलाई हामीले हाल्नुपर्ने हुन्छ है। यसरी गरेर सेट गर्ने है, सेट गर्ने, सेट लस्टलाई हामीले सुन ल पोइन्ट्स गऱ्यौँ। अब फेरि अझै एउटा सेट ल्याउने, किनकि हाम्रो यहाँ त दुईवटा भेरिएबल स्कोर छ, एउटा पोइन्ट्स भन्ने छ, एउटा लस्ट भन्छ, दुइटै जिरोदेखि जिरो जिरोदेखि स्टार्ट हुन्छ। सो हामीले सेट पोइन्ट्स टु 0 अनि एउटा सेट लस्ट टु 0 भनेर टपमा राखिदिएँ। त्यसपछि कोडहरू रन हुन्छ। अब चाहिँ अब हाम्रो एन्सर राइट हुन्छ भने त एक पोइन्टले बढ्नु पऱ्यो, यदि हाम्रो एन्सर रङ हुन्छ भने त एक पोइन्टले त घट्नु पऱ्यो नि त। सो यसको लागि चाहिँ कसरी गर्ने भन्दाखेरि मैले हजुरहरूलाई सिकाएको थिएँ भेरिएबल्स भन्ने टपिकमा, हाम्रो पहिलाको भिडियोमा छ, हजुरहरूले हेर्न सक्नुहुन्छ गएर। यहाँ हेर्नु है, चेन्ज लस्ट बाई 1 भनेर छ नि, हो हामीले यहाँ चाहिँ हालिदिने, यसलाई यहाँ ल्याइने, ल चेन्ज लस्ट बाई 1। अब राइट छ भने एन्सर यहाँ जाने, चेन्ज पोइन्ट्स बाई 1।
एउटा पोइन्ट्स हाल्ने, एउटा चाहिँ डस्ट हाल्ने। ल एकचोटि हेरौँ है, अब ट्राई गरौँ। ल कोड रन भयो कि नै। ल hello students, let start the quiz. What is the another name of Sagarmatha भनेर माउन्ट एभरेस्ट भनौँ है, माउन्ट एभरेस्ट। अहिले हाम्रो इनिसियल स्कोर चाहिँ पोइन्ट्स 0 छ। ल माउन्ट एभरेस्ट हालियो, अब टिक गरौँ है। ल गुड जब भनेर पोइन्ट्स 1 बढ्यो है। यसरी नै हामीले क्विज गेमहरू बनाउने। अब जस्तै कि सर मलाई अझै क्वेसन एड गर्नु पर्यो भने कसरी गर्ने त भन्दाखेरि यो हजुरहरूले आक्सदेखि हेर्नु भएको छ नि, हो यहीँदेखि नै हामीले अर्को रिपिटेड गर्ने। यसलाई चाहिँ यहाँ हेर्नु है, यहाँ मेरो माउस यहाँ गएर राइट क्लिक गरेँ मैले, यहाँ डुप्लिकेट गरेँ, यी डुप्लिकेट गरेर ठ्याक्कै यसको मुनि चाहिँ राखिदिने। ल यसको मुनि राखेपछि अब एकछिन कोड स्टप गरौँ। ल अर्को क्वेसन सोधौँ है, where is Pashupatinath temple, एकैछिन रङ भयो स्पेलिङ, पशुपतिनाथ टेम्पल लोकेटेड भनेर हामीले हाल्ने। ल where is the Pashupatinath, where is the TH, ल where the Pashupatinath temple located भनेर कहाँ पर्छ भन्दाखेरि काठमाडौँ, काठमाडौँ भनेर। ल अनि अझै एउटा क्वेसन सोधौँ है, डुप्लिकेट, यसलाई पनि डुप्लिकेट गरिदिनु, ठ्याक्कै आक्सदेखि डुप्लिकेट गरिदिनु है। ल आएछ हाम्रो यहाँसम्म। अब अझै एउटा क्वेसन सोधिदिउँ है, What is the sum of 10 and 15 भनेर सोध्ने है। अब चाहिँ हामीले म्याथको चाहिँ सोधिरहेछौँ। ल एन्सर चाहिँ हाम्रो के हो भन्दाखेरि 25 हुन जान्छ। अब हेरौँ ल, यति गरिसकेपछि अब हेरौँ है हाम्रो कतिको हुन्छ। ल हेलो स्टुडेन्ट्स, ल एकैछिन, ल एकैछिन म यसलाई फुल स्क्रिन गरिदिउँ न, हजुरहरूले हेर्न सजिलो हुन्छ। ल full screen, hello students, let's start the quiz भनेर आयो। What the another name of Sagarmatha, Mount Everest हाल्छु। ल मैले पहिलो एन्सर चाहिँ राइट हाने, एभरेस्ट भनेर। ल यसरी टिक गर्ने, गुड जब। अब अर्को क्वेसन छ, where the Pashupatinath temple located. अब मैले यहाँ मिस्टेकली विराटनगर लेखिदिएँ। ल विराटनगर भनेर लेखिदिएँ, के भन्छ नो। ल एन्सर चाहिँ हाम्रो रङ हो। फेरि अर्को आयो, what is the sum of 10 and 15। अब 25 हालेँ, 25, ए ल हाम्रो एन्सर राइट भयो। अब कति भयो त पोइन्ट्स, दुईवटा एन्सर राइट थियो, 2 पोइन्ट्स पायो, एउटा एन्सर रङ भयो, हाम्रो लस्ट 1 पोइन्ट्स हो। हजुरहरूले पनि यसै गरी क्विज गेम बनाउन सक्नुहुन्छ। सो एकदम सजिलो छ, केही अप्ठ्यारो यसमा मान्नु छैन। सो यसरी नै हजुरहरूले क्विज गेमहरू बनाउन सक्नुहुन्छ, आफै आफै हजुरहरूले क्वेसनहरू हाल्न सक्नुहुन्छ। लजिक पनि एकदम सिम्पल इजी फोन रहेछ। सो यसरी नै हामी क्विज गेमहरू बनाउने। Thank you सबैजनालाई। ल।